नमस्ते, आज हामी असन्तुलन अर्थात् एटेक्सियाको बारेमा कुरा गर्दैछौँ। यो एउटा नशा सम्बन्धी एक विशेष खालको समस्या हो। यो असन्तुलन हामीलाई हिँड्दा हुन सक्छ, हामी हुत्तिन सक्छौँ या असन्तुलित भएर लड्न सक्छौँ। हातको असन्तुलन भयो भने हामी खाना मुछ्न र खानालाई मुखसम्म पुर्याउन गाह्रो हुन्छ, सर्टको बटन लगाउन गाह्रो हुन्छ, लेख्न धेरै गाह्रो हुन सक्छ, हात काम्न सक्छ। बोलीमा चाहिँ असन्तुलन भयो भने बोली चाहिँ लरबरिन सक्छ र आँखाको घेरामा यदि असन्तुलन भयो भने आँखा हल्लिराख्ने, कुनै ठाउँमा हेर्दा त्यो इमेज नै हल्लिएको जस्तो समस्याहरू यसले निम्त्याउँछ। कस्ता कस्ता कारणले यो असन्तुलन भन्ने समस्या या एटेक्सिया भन्ने रोग निम्त्याउँछ र यसको सही पहिचान र यसबाट यसको सही उपचार कसरी गर्न सकिन्छ, यसको बारेमा हामी चाहिँ यस छलफलमा सल्लाह गर्नेछौँ। सन्तुलन कसरी मेन्टेन हुन्छ त? सबभन्दा पहिला हामी सन्तुलन, हामी जस्तो म उभिरहेको छु, म कसरी सन्तुलित भइरहेको छु, कुन कुन सिस्टमले मलाई चाहिँ सन्तुलित बनाएर राख्न मद्दत पुर्याएको छ त, र त्यो सिस्टममा कहाँ प्रब्लम भयो भने यो असन्तुलन भन्ने या हुत्ती राख्ने समस्या निम्तिन्छ, त्यो कुरा हामी यो चाहिँ यस स्लाइडमा हामी बुझ्नेछौँ। सबभन्दा पहिला हामी केही बेसिक कुरा जान्नु पर्दछ। हाम्रो जुन नर्भस सिस्टम छ, स्नायुतन्त्र छ, त्यसलाई हामीले विचार गर्यौँ भने त्यसको दुईटा प्रमुख भाग छ। एउटा चाहिँ यो सेन्टरमा भएको भाग, जस अन्तर्गत यो ब्रेन पर्छ र मेरुदण्ड पर्छ, यसलाई चाहिँ सेन्ट्रल नर्भस सिस्टम भनिन्छ। र त्यसबाट निस्किने जति पनि नसाहरू छन्, यहाँ हामी हेर्न सक्छौँ हाततिर, छातीतिर, खुट्टातिर गएका नसाहरू, यसलाई चाहिँ पेरिफेरल नर्भस सिस्टम भनिन्छ। सो सेन्ट्रल नर्भस सिस्टमले यो जुन तार रूपी सञ्जाल छ, जुन कि हाम्रो विभिन्न अङ्गसम्म पुगेको छ, जसलाई चाहिँ हामी नर्भ पनि भन्छौँ या पेरिफेरल नर्भस सिस्टम भन्नाले पेरिफेरीमा जाने तार जस्तो संरचना छ, त्यसलाई पेरिफेरल नर्भस सिस्टम भन्छौँ। यसको काम के हो त? हाम्रो सेन्ट्रल नर्भस सिस्टममा जुन हाम्रो मस्तिष्क छ, ब्रेन छ, त्यसले सबै इन्फर्मेसन हाम्रो हात, गोडा, जिउ, भित्री अङ्गबाट इन्फर्मेसन, सूचना जहिले पनि प्राप्त गरिरहेको हुन्छ। जस्तो मेरो हात अहिले कहाँ छ, म कहाँ उभिरहेको छु, हार्ड सर्फेस हो, कडा सर्फेस हो कि सफ्ट सर्फेस हो, हात चाहिँ हाम्रो कहाँ छ, यो सबै इन्फर्मेसन चाहिँ ब्रेनले प्राप्त गरिरहेको हुन्छ। र त्यही अनुरूप चाहिँ यही तारद्वारा चाहिँ कमान्ड चाहिँ त्यसले ठाउँ ठाउँमा हातमा पुर्याउनु छ भने, मलाई हात यसरी चलाउनु छ भने ब्रेनले त्यसरी नै हाम्रो हातलाई कमान्ड दिन्छ, अर्डर दिन्छ र त्यही अनुरूप मुभमेन्ट भइरहेको छ। सो यो सन्तुलन जुन म जस्तो मुभमेन्ट जे गरिरहेको छु त्यो एकदमै सन्तुलित देखिन्छ। म जुन पोइन्टमा जहाँ हात लान चाहन्छु, जहाँ खुट्टा लैजान चाहन्छु, त्यहाँ म लान सक्छु। यसको मतलब मेरो नर्भस सिस्टमले राम्रो काम गरेको छ र म एकदम सन्तुलित छु। सो सबभन्दा पहिला यो दुईटा भाग सन्तुलन मेन्टेन गर्नलाई खास गऱ्यो भने तिनवटा प्रमुख संरचना हुन्छ जसले कि यो सन्तुलन हामीलाई मेन्टेन गराइरहेको हुन्छ। एउटा चाहिँ खुट्टा र हातबाट जुन इन्फर्मेसन जान्छ ब्रेनसम्म, त्यो इन्फर्मेसन जाने सिस्टम, यो इन्फर्मेसन चाहिँ हाम्रो अनुभूतिको रूपमा जान्छ, जसलाई पोजिसन सेन्स भनिन्छ। So position sense, sensory, so sensory system. So जुन सिस्टमबाट हाम्रो इन्फर्मेसन मस्तिष्कसम्म पुग्छ त्यसलाई हामी सेन्सरी सिस्टम भन्छौँ, अनुभूतिको चाहिँ प्रणाली, अनुभूति जाने प्रणाली। यो एकदम महत्त्व राख्छ। यो प्रणालीमा कहीँ समस्या भयो भने, खास गरेर न्युरोप्याथीमा यो नसामा ड्यामेज भयो भने, यो हाम्रो मेरो खुट्टा कहाँ छ त्यो इन्फर्मेसन ब्रेनले प्राप्त गरेन भने त्यो चाहिँ त्यही अनुरूपको चाहिँ कमान्ड उसले पठाउन सक्दैन र उभिँदा चाहिँ मान्छे हुत्तिराख्ने, हिँड्दा चाहिँ हुत्तिराख्ने हुन्छ। सो सेन्सरी न्युरोप्याथीमा चाहिँ यो समस्या देखिन्छ। दोस्रो कुरा चाहिँ ब्रेनको यो भाग छ जसलाई सेरिबेलम भनिन्छ, यसलाई चाहिँ सेरिबेलम भनिन्छ। यहाँ हामी हेर्न सक्छौँ यो भाग, यो एउटा प्रमुख भाग हो। यसले चाहिँ के गर्छ त, यो जुन खुट्टाबाट र हातबाट जाने अनुभूति छ त्यो मस्तिष्कसम्म पनि पुग्छ र पछाडिको यो सानो मस्तिष्क भन्छ, जसलाई सेरिबेलम भनिन्छ, त्यहाँसम्म पनि पुर्याउँछ। र सेरिबेलमले चाहिँ ब्रेनलाई चाहिँ यो हाम्रो चाललाई चाहिँ नियन्त्रित गर्न इन्फर्मेसन यसले दिइरहेको हुन्छ र त्यही अनुरूप चाहिँ ब्रेनले काम गरिरहेको हुन्छ, अर्डर गरिरहेको हुन्छ। सो यो सेरिबेलमको सिस्टममा कुनै प्रब्लम भयो भने त्यसले पनि चाहिँ हाम्रो हुत्तिने समस्या निम्ति आउँछ। सो हामी दुईटा कुरा हेऱ्यौँ, एउटा सेन्सरी सिस्टम, एउटा सेरिबेलर सिस्टम भनेको सानो दिमाग जसलाई सेरिबेलम भनिन्छ, यसले सूचना प्राप्त गर्ने र यसले जुन ब्रेनलाई कमान्ड दिने जुन सिस्टम छ त्यसमा यदि कुनै समस्या भयो भने त्यसले पनि हामी हुत्तिन्छौँ र एटेक्सिया हुन्छ। अर्को चाहिँ भेस्टिबुलर सिस्टम हुन्छ। भेस्टिबुलर सिस्टम भनेको हाम्रो कानको भित्री भाग जसलाई भेस्टिबुल भनिन्छ, त्यसले पनि कानभित्र एउटा हाम्रो संरचना हुन्छ जसलाई भेस्टिबुल भनिन्छ। त्यो संरचनाले पनि मेरो टाउको कहाँ छ, मेरो टाउको झुकेको छ या अगाडि निहुरेको छ, त्यो इन्फर्मेसन चाहिँ ब्रेनसम्म पुर्याउने काम चाहिँ भेस्टिबुलर सिस्टमको र त्यही अनुरूप चाहिँ हाम्रो आँखाको मुभमेन्ट, हाम्रो टाउको मुभमेन्ट यसले नियन्त्रित गर्दछ। र यो तीनटा सिस्टमले चाहिँ मेन चाहिँ हाम्रो सन्तुलन या हाम्रो शरीरको चाहिँ ब्यालेन्स चाहिँ मेन्टेन गरेको हुन्छ। त्यसमा सबभन्दा मुख्य रोल चाहिँ सेरिबेलर सिस्टमको हुन्छ, दोस्रो चाहिँ सेन्सरी सिस्टमको हुन्छ, तेस्रो भेस्टिबुलर सिस्टमको र केही मात्रामा चाहिँ हाम्रो भिजन, आँखाले पनि, हाम्रो दृष्टिले पनि यसमा मद्दत पुर्याएको हुन्छ। यो कुनै पनि यो तीनटा सिस्टममा कुनै पनि सिस्टममा प्रब्लम भयो भने या त्यसको नेटवर्कमा प्रब्लम भयो भने मान्छेमा इम्ब्यालेन्स, असन्तुलन देख्ने सम्भावना हुन्छ। त्यो चाहिँ हामी हेर्दै जानेछौँ। प्रिभेलेन्स अफ एटेक्सिया अर्थात् एटेक्सियाको उपस्थिति। समाजमा यदि हामी एटेक्सियाको उपस्थिति हेऱ्यौँ, प्रिभेलेन्स हेऱ्यौँ भने करिब हरेक लाख मानिसमा चाहिँ 1 देखि 10 जनालाई यो असन्तुलनको समस्या छ, या हामी हेर्न सक्छौँ यो पिक्चरबाट। अर्को कुरा के देखिन्छ, यो जुनसुकै उमेर समूहको मान्छेलाई लाग्न सक्छ, तर खास गरेर वृद्ध उमेर समूहका मानिसहरू यस समस्याबाट बढी पीडित छन्। एटेक्सियालाई कति भागमा हामी विभाजित गर्न सक्छौँ, अर्थात् कति प्रकारको हुन्छ त एटेक्सिया, यानि असन्तुलनलाई हामीले कसरी वर्गीकृत गरेर बुझ्न सक्छौँ। यदि सरासरी हामीले यो असन्तुलन, एटेक्सिया, असन्तुलन जसलाई हामी इम्ब्यालेन्स पनि भन्न सक्छौँ, इम्ब्यालेन्स, यसलाई हामी हेऱ्यौँ भने यसलाई दुई भागमा विभाजित गर्न सकिन्छ। एउटा चाहिँ एक्वायर्ड एटेक्सिया, जुन कि हाम्रो वरिपरि भएका कुराहरूले प्रभाव गरेर हामीलाई एटेक्सिया हुने हुन्छ। अर्को चाहिँ जेनेटिक, हेरिडिटरी, त्यसमा चाहिँ खास गरेर हाम्रो फ्यामिलीमा या भएर वंशानुगत हुन सक्छ या वंशानुगत नहुन सक्छ। सो यो समस्या, सो जेनेटिक कारण, अर्को चाहिँ एक्वायर्ड कारण। अब एक्वायर्ड कारणमा के के हुन सक्छ? दिमागमा सङ्क्रमण भएर मान्छे एटेक्सिक यानि असन्तुलित हुन सक्छन्। स्ट्रोक भएर, मस्तिष्कघात भएर मान्छे असन्तुलित हुन सक्छन्। त्यस्तै ब्रेनको नसाहरू खुइलेर, जसलाई चाहिँ मल्टिपल स्क्लेरोसिस भनिन्छ, त्यो समस्या भएर मान्छे चाहिँ असन्तुलित हुन सक्छन्। कुनै टक्सिनको एक्सपोजर भयो भने चाहिँ एटेक्सिक हुन सक्छन्। ब्रेनमा चोटपटक लागेर एटेक्सिक या असन्तुलित हुन सक्छन्। धेरै लामो समयसम्म धेरै मात्रामा रक्सी खायो भने त्यसले असन्तुलित हुन सक्छन्। Auto immune disorder, metabolic disorder र केही औषधिको प्रयोगले पनि मान्छे असन्तुलित हुने गरेको पाइन्छ। त्यो चाहिँ हामी एक एक गरेर हेर्दै जानेछौँ र त्यसका कारणहरू पनि, रिस्क फ्याक्टरहरू पनि, जोखिम कारकहरू पनि हेर्दै जानेछौँ। सबभन्दा पहिला हेरेडिटरी र जेनेटिक एटेक्सिया, यो चाहिँ वंशानुगत या आनुवंशिक कारणले हुन सक्छन्। यो चाहिँ त्यस्ता मानिसको फ्यामिली मेम्बर, अरू परिवारका अन्य सदस्यहरू जस्तो बाउ बाजे, त्यसका बाउ बाजेमा यो समस्या देखिन सक्छन्। यदि त्यस्तो फ्यामिलीमा छैन भने यसको मतलब यो हेरिडिटरी या जेनेटिक एटेक्सिया हुँदै होइन भनेर भन्न सकिँदैन, किनकि कतिपय हेरिडिटरी र जेनेटिक एटेक्सियाहरू परिवारको अन्य सदस्यमा नदेखिए पनि केही सदस्यहरूमा यो चाहिँ आउन सक्छन्। खास गरेर अटोजोमल रिसेसिभ एटेक्सियाहरू फ्यामिली हिस्ट्री, परिवारको अन्य सदस्यलाई नभइकन पनि हुन सक्छन्। त्यसका प्रमुख चाहिँ यहाँ अटोजोमल रिसेसिभ टाइपको एटेक्सियाको उदाहरण चाहिँ फ्रेडरिक एटेक्सिया हो र अटोजोमल डोमिनेन्ट चाहिँ स्पाइनोसेरेब्रल एटेक्सियाजहरू भन्छ। त्यसमा थुप्रै टाइप्सहरू छन्, यो हामी त्यसको सब टाइप्सहरू जान्न जरुरी छैन यो डिस्कसनमा। अब यो चाहिँ बिरामी आइसकेपछि बिरामी कुन उमेरमा चाहिँ रोग सुरु भएको छ, खास गरेर यो चाहिँ अटोजोमल रिसेसिभ एटेक्सिया चाहिँ युवा अवस्थामा चाहिँ बच्चामा चाहिँ देख्न सक्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। यो स्पाइनोसेरेब्रल एटेक्सियाहरू चाहिँ ओल्ड एजमा देखिन्छ। यी बिरामीहरू प्रायः एउटा उमेर समूहमा यो समस्या सुरु भएर बिस्तारै बढ्दै जाने र यसको चाहिँ पर्मानेन्ट उपचार अहिलेसम्म उपलब्ध छैन र यो चाहिँ क्रमशः बढ्दै जाने र लामो हिस्ट्री हुने, धेरै पहिलादेखि समस्या भएर बढ्दै गएको चाहिँ यस्तो चाहिँ सिम्टमहरू देखिन्छ। अर्को एटेक्सिया असन्तुलन भनेको एक्वायर्ड एटेक्सिया भन्नाले हामीलाई हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो वातावरणीय कुरामा भएका कुराहरूबाट चाहिँ त्यो समस्या निम्तिएको हुन्छ। त्यसमा खास गरेर यदि कसैलाई स्ट्रोक भएर मस्तिष्क घात भएको छ र त्यसमा यदि मस्तिष्क घात सेरिबेलम भन्ने एरियामा या त्यसको कनेक्सन ब्रेन स्टेम भन्ने एरियामा भएको छ भने मान्छे एकदमै असन्तुलित हुने गरेको पाइन्छ। त्यस्तै मल्टिपल स्क्लेरोसिस भनेको ब्रेन र मेरुदण्डमा जुन नसाहरू हुन्छन्, नर्भहरू हुन्छन्, ट्र्याक्टहरू हुन्छन्, त्यस्तै त्यो चाहिँ खुइलिँदै गयो भने, यो नर्मल नसा हो, यो खुइलिँदै गयो भने त्यसले लाग्ने रोगलाई चाहिँ मल्टिपल स्क्लेरोसिस भनिन्छ र त्यो रोग लागेर पनि मान्छे असन्तुलित हुन सक्छन्। टाउकोमा चोटपटक लागेर मान्छे असन्तुलित हुन सक्छन्। रक्सी धेरै मात्रामा खाएर या केही मान्छेमा थोरै मात्रामा खाएर या लामो समयसम्म खाएर पनि ब्रेनका सन्तुलन मेन्टेन गर्ने कोशिकाहरू ड्यामेज भएर असन्तुलित हुन सक्छन्। त्यस्तै ब्रेनमा सङ्क्रमण भएर सेरिबेलाइटिस, इन्सेफलाइटिस भएर पनि मानिसमा चाहिँ असन्तुलनको समस्या देखिन्छ। त्यस्तै थुप्रै टक्सिनको एक्सपोजर, खास गरेर चाहिँ लिड, मर्करी, रक्सी, इन्डस्ट्रीमा प्रयोग हुने थुप्रै टक्सिनहरू, त्यस्तै चाहिँ पेस्टिसाइड, हाम्रो खेतीबारीमा प्रयोग हुने चाहिँ पेस्टिसाइड्सहरू, त्यसको चाहिँ एक्सपोजरले मान्छेमा एक्सपोजर भयो, मास्क लगाएर राम्ररी त्यो चाहिँ छर्किने काम भएन भने त्यसले गर्दा पनि मान्छेमा चाहिँ असन्तुलन समस्या देख्न सक्छ। त्यस्तै अटोइम्युन डिसअर्डर, त्यसमा चाहिँ ग्लुटेन एटेक्सिया र प्यारानियोप्लास्टिक एटेक्सिया भनेको मान्छेको शरीरमा क्यान्सर छ र त्यो क्यान्सरको लक्षण नभए नै मान्छेमा त्यसको क्यान्सरले उत्पन्न गर्ने थुप्रै एन्टिबडीको कारणले चाहिँ एटेक्सिया देखिन्छ बिरामीमा। त्यस्तै मेटाबोलिक कारणहरूमा चाहिँ खास गरेर vitamin E, vitamin B12, vitamin B1, खास गरेर B1 को कमी चाहिँ रक्सी धेरै खाने मान्छेहरूमा देखिन्छ र यी भिटामिनहरूको कमीले पनि चाहिँ मान्छे चाहिँ असन्तुलित हुने गरेको पाइन्छ। त्यस्तै केही मेडिसिनहरूको लामो प्रयोगले गर्दा या हाई डोजमा प्रयोगले गर्दा पनि असन्तुलित भएको देखिन्छ। त्यसमा खास गरेर छारे रोग कन्ट्रोल गर्ने, नियन्त्रित गर्ने मेडिसिन, मान्छेलाई निन्द्राको लागि प्रयोग हुने मेडिसिन, साइकोसिसको लागि प्रयोग हुने एन्टिसाइकोटिक या मसललाई रिल्याक्स गर्ने मेडिसिनहरूले पनि मान्छे चाहिँ असन्तुलित भएको पाइन्छ। त्यही भएर यस्ता कारणहरू र यसको बारेमा सोधिनु र यसको बारेमा ख्याल गर्नु चाहिँ धेरै चाहिँ महत्त्वको विषय हुन्छ। सिम्टम्स अफ एटेक्सिया, असन्तुलन भयो भने मानिसमा कस्ता कस्ता लक्षणहरू देखिन्छन्? हामीले अघि नै बुझिसकेका छौँ, असन्तुलन खालि खुट्टामा मात्रै हुँदैन। खुट्टामा यदि असन्तुलन भयो भने मान्छे हिँड्दा हुत्तिने, लरबरिने, कता लरिन्छ जस्तो चाहिँ अनुभूति भइराख्ने र लर्ने पनि यस्ता लक्षणहरू देखिन्छ। सो बिरामीमा चाहिँ ब्यालेन्स, सन्तुलनको समस्या हुन्छ र हातमा यदि असन्तुलन भयो भने हात काम्ने, लेख्न, खाना मुछ्न, बटन लगाउन इत्यादि कुराहरू गर्दा चाहिँ हात चाहिँ चाहेको ठाउँमा नपुग्ने, बोलीमा यदि असन्तुलन भयो भने बोली लरबरिने, जसलाई चाहिँ एटेक्सिक डिसार्थ्रिया पनि भनिन्छ। त्यस्तै आँखाको घेरा हल्लिएर भिजन चाहिँ धमिलो हुने, दृष्टि धमिलो हुने, हात काम्ने, त्यस्तै खान र लेख्न एकदमै गाह्रो हुने, यस्ता लक्षणहरू चाहिँ असन्तुलन भन्ने रोग या असन्तुलनको समस्या भयो भने, एटेक्सिया भयो भने देखिने गरेको पाइन्छ।
रिस्क फ्याक्टर अफ एटेक्सिया, कस्ता कस्ता जोखिम कारकले एटेक्सिया भन्ने समस्या निम्त्याउँछ त? यसमा चाहिँ एउटा त जेनेटिकै कारण भयो। सो फ्यामिली मेम्बर अरू मेम्बरलाई समस्या छ या जिनमा कुनै समस्या आएको छ भने त्यसले गर्दा एटेक्सिया निम्तिन्छ, जसलाई जेनेटिक या हेरिडिटरी एटेक्सिया भनिन्छ। उमेर, खास गरेर वृद्ध उमेर समूहमा यो समस्या बढी लाग्ने गरेको पाइन्छ। लाइफस्टाइल फ्याक्टर जसले स्ट्रोक निम्त्याउँछ, भ्यास्कुलर रिस्क फ्याक्टर भनिन्छ, जस अन्तर्गत स्मोकिङ, कोलेस्ट्रोल चिल्लोको सेवन धेरै गर्नु, अल्कोहल इत्यादिको सेवन गर्नु, ढिलो उठ्नु, एक्टिभिटी मेन्टेन नगर्नु, यस्ता कारणहरूले स्ट्रोक निम्त्याउने गर्छ र त्यसले गर्दा मान्छे एटेक्सिक हुन सक्छ। त्यस्तै केही इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तो हेभी मेटल्स, लिड र मर्करीको एक्सपोजर, त्यस्तै रक्सी धेरै खानाले, उद्योग धन्दाबाट निस्केको केमिकल र खेतमा प्रयोग हुने पेस्टिसाइड्स इत्यादिबाट चाहिँ हामी जोगिनुपर्छ। त्यस्तै टाउकोमा चोटपटक लाग्नाले यो समस्या निम्तिन्छ। त्यस्तै केही औषधिको प्रयोग, त्यसमा चाहिँ खास गरेर मिर्गी यानि छारे रोगको लागि प्रयोग हुने औषधिहरू हुन सक्छन्, निन्द्रालाई प्रयोग हुने औषधिहरू, सिडेटिभ्सहरू, साइकेट्रिक प्रब्लमको कारणले एन्टिसाइकोटिक मेडिसिन र मांसपेशीलाई रिल्याक्स गर्ने मेडिसिनहरू हुन सक्छन् र केही ड्रग एब्युजमा प्रयोग हुने औषधिहरू जस्तो कोकेन, एम्फिटामिन र अन्य औषधिहरू चाहिँ यो असन्तुलन भन्ने समस्या बढाउने र गराउने जोखिम कारकमा पर्दछ। Diagnosis of ataxia. So यदि कसैलाई असन्तुलन भएको छ भने त्यसको चाहिँ निदान कसरी गरिन्छ? सबभन्दा पहिला बिरामीमा भएको मेडिकल हिस्ट्रीलाई विश्लेषण गरिन्छ, लक्षणको विश्लेषण भन्नाले कुन उमेरमा चाहिँ समस्या सुरु भयो, यो बढ्दै गएको छ ऱ्यापिडली, एकदम छिटो छिटो बढेको छ या एकदम बिस्तारै बढ्दै गएको छ, कहाँ कहाँ एटेक्सिया छ, हातमा मात्रै छ कि हिँड्दा मात्रै छ, आँखाको घेरा मात्रै छ कि बोलीमा मात्रै छ, कुन कम्बिनेसनमा छ, त्यो सँगसँगै अन्य कस्ता लक्षणहरू, प्यारालाइसिसको झमझम गर्ने, पोल्ने कस्ता लक्षणहरू देखा परेका छन्, त्यस्तै परिवारमा ती लक्षणहरू छ कि छैनन्, यी कुराहरू फ्यामिली हिस्ट्री र पहिला कुनै अन्य रोगहरू छ कि छैनन् त्यो हेर्नु पर्दछ र केही औषधिहरू प्रयोग भइरहेको छ भने कस्ता औषधिहरू ती बिरामीले खाइरहेका छन् त्यो हेर्नु पर्दछ। त्यसपछि बिरामीको चिकित्सकद्वारा चाहिँ जाँच गरिन्छ। त्यसमा चाहिँ ब्यालेन्सको टेस्टहरू हिँडाएर, बोल्न लगाएर, हातबाट चाहिँ फिङ्गर नोज टेस्ट भनिन्छ, हिल सिन टेस्ट भनिन्छ, थुप्रै टेस्टहरू हुन्छ। त्यस्तै अन्य कुराहरू, अन्य समस्याहरू पनि छन् कि छैनन्, खुट्टाको हातको पावरहरू हेरिन्छ, त्यस्तै रिफ्लेक्स हेरिन्छ, अनुभूति हेरिन्छ। यी सबै कुरा हेरेर चाहिँ कुन सिस्टममा प्रब्लम भएको, सेन्सरी सिस्टममा प्रब्लमले गर्दा हो कि सेरिबेलर सिस्टममा प्रब्लमले गर्दा हो कि भेस्टिबुलर सिस्टममा प्रब्लमले गर्दा यो असन्तुलन भएको भन्ने कुरो चाहिँ यसले डायग्नोज गर्न मद्दत पुर्याउँछ। त्यस्तै इमेजिङ, ब्रेनको सिटी र एमआरआई गरेर ब्रेनको यो सानो दिमाग सेरिबेलम सुक्दै गएको छ वा छैन, मेरुदण्डहरू सुक्दै गएको, के कस्ता लक्षणहरू इमेजिङमा देखिन्छन्, ती कुराहरूले पनि चाहिँ यसको डायग्नोसिस गर्न यसले मद्दत पुर्याउँछ। त्यो सँगसँगै चाहिँ ब्लड टेस्ट र युरिन टेस्टबाट चाहिँ कुनै केमिकलको एक्सपोजरले भएको छ, सङ्क्रमणले भएको छ, कुनै ड्रग एब्युजले भएको छ, त्यो चाहिँ कुराहरू चाहिँ यसबाट पत्ता लगाउन मद्दत पुर्याउँछ। यदि त्यो जेनेटिक या हेरिडिटरी एटेक्सिया जस्तो लाग्छ भने, बढ्दै गएको छ भने त्यसमा जेनेटिक टेस्ट गरेर कुन प्रकारको एटेक्सिया हो त्यो कुरो पत्ता लगाइन्छ। केही केसेसहरूमा जहाँ सेन्सरी एटेक्सिया भएको छ त्यस्तो केसमा चाहिँ एनसिटी इएमजी गरेर नर्भमा कति असर छ र कुन प्रकारको नर्भमा असर छ त्यो कुरो चाहिँ यसले पत्ता लगाउन मद्दत पुर्याउँछ। केही विशेष परिस्थितिमा चाहिँ जहाँ सङ्क्रमण, जहाँ चाहिँ अटोइम्युन डिजिज, जहाँ चाहिँ क्यान्सर फैलिएर भएको एटेक्सिया हो भने त्यस्तो अवस्थामा चाहिँ ढाडको पानी, लम्बर पङ्चर या सिएसएफ इक्जामिनेसन गरेर पनि यसलाई पत्ता लगाउनलाई, यसको कारण पत्ता लगाउनलाई यी चाहिँ माध्यमहरूले चाहिँ धेरै मद्दत पुर्याउँछ। Treatment for ataxia. So यदि कसैलाई असन्तुलनको समस्या छ भने कस्ता कस्ता उपचार विधि त्यसका अप्सनहरू हुन सक्छन्। एउटा त फिजिकल थेरापी, यदि त्यो खास गरेर हेरिडिटरी या एक्वायर्ड जे कारण भए पनि फिजिकल थेरापी गरेर यसमा चाहिँ मद्दत पुर्याउन सकिन्छ। खास गरेर अकुपेसनल थेरापी, स्पिच थेरापी र रिल्याक्सेसन टेक्निकले चाहिँ एटेक्सियाबाट चाहिँ प्रभावित भएका मानिसहरूलाई धेरै सहयोग पुर्याउन सकिन्छ। त्यस्तै ब्यालेन्स डाइट पुर्याएर त्यसमा चाहिँ खास गरेर मेटाबोलिक समस्या हो, भिटामिनहरूको कमीले भइरहेछ र असन्तुलित खानाले भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ ब्यालेन्स डाइटको प्रयोगले त्यसमा धेरै मद्दत पुर्याउँछ। एडिक्वेट रेस्ट, स्ट्रेसको म्यानेजमेन्ट र रेगुलर एक्सर्साइजले पनि यसले एटेक्सियाको बिरामीलाई यसले चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै कारण अनुरूप र समस्या अनुरूप थुप्रै मेडिसिनहरूको प्रयोग गरेर त्यस्ता बिरामीहरूको उपचार र त्यस्ता बिरामीहरूको लाइफलाई सहज बनाइन्छ। जस्तो मांसपेशीलाई रिल्याक्स गर्ने मेडिसिनहरू, जस्तै हात काम्ने समस्या, हात गोडा काम्ने समस्यालाई कम गर्ने मेडिसिनहरू, केही छारे रोगकोमा प्रयोग हुने औषधिहरूको प्रयोगले पनि यसलाई कम गर्न सकिन्छ। त्यस्तै चाहिँ पार्किन्सनमा प्रयोग हुने औषधिहरूको प्रयोगले पनि असन्तुलनलाई नियन्त्रित गर्न यसले मद्दत पुर्याउँछ। त्यस्तै चाहिँ अन्य मेडिसिनहरू, भिटामिनको सप्लिमेन्ट गरेर पनि यस समस्यालाई चाहिँ ट्रिट गर्न र उपचार गर्न यसले मद्दत पुर्याउँछ। त्यो सँगसँगै चाहिँ कारण अनुरूप के कारणले, एक्वायर्ड कारणले यो समस्या भएको हो, ती कारणको उपचारबाट पनि यसलाई चाहिँ निको पार्न यसले मद्दत पुर्याउँछ। अब त्यो सँगसँगै चाहिँ एसिस्टिभ डिभाइसहरू बिरामीको दैनिक जीवनमा हेल्प गर्ने, जस्तो व्हिलचेयर, वाकर र अन्य चाहिँ एक्सेसरीहरूको प्रयोग गरेर पनि बिरामीको लाइफलाई सहज बनाउन सकिन्छ। बिरामी आफै निल्न सक्दैन, निल्दाखेरि चोकिङ हुन्छ, सर्किन्छ भने विभिन्न टेक्निकबाट चाहिँ फिडिङलाई सपोर्ट गरेर, न्युट्रिसनलाई, खानपानलाई चाहिँ सपोर्ट गरेर बिरामीलाई तगडा बनाएर चाहिँ यसलाई काउन्टर गर्नलाई, यसलाई उपचार गर्नलाई चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै मेडिकल उपचार सम्भव नभएको खण्डमा या मेडिकल उपचार फेल भएको खण्डमा चाहिँ सर्जिकल उपचार, त्यसमा खास गरेर डिप ब्रेन स्टिमुलेसन चाहिँ DBS भनिन्छ, त्यसको त्यो जो चाहिँ मुटुमा राख्ने पेसमेकर जस्तै हुन्छ र ब्रेनको चाहिँ विभिन्न भागमा कारण अनुसार र समस्या अनुसार चाहिँ विभिन्न भागमा चाहिँ यो पेसमेकर, यहाँ पेसमेकर यो DBS को ब्याट्री हो, यहाँबाट यो चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यहाँसम्म पुर्याएको। सो त्यो ठाउँमा पुर्याएर चाहिँ त्यो पोइन्टलाई स्टिमुलेट गरेर पनि असन्तुलनको समस्याले नियन्त्रित गर्न यसले मद्दत पुर्याउँछ। र ट्युमर इत्यादिले यो समस्या भएको भने त्यसको अपरेसनबाट पनि यो समस्याबाट निदान पाउन या उपचार पाउन सकिन्छ। धन्यवाद।